नेपालको वामपन्थी राजनीति फेरि एकपटक निर्णायक मोडमा उभिएको छ। पछिल्लो निर्वाचनमा अपेक्षाकृत कमजोर बनेका नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी बीच पुनः एकताको चर्चा सुरु भएको छ। दुवै दलका शीर्ष नेताहरूबीच अनौपचारिक संवादहरू बढ्दै गएका छन्, जसले वाम एकताको सम्भावनालाई पुनर्जीवित गरेको छ। तर विगतको अनुभव हेर्दा यो प्रयास कति सफल होला भन्ने प्रश्न यथावत छ। 2074 सालमा भएको ऐतिहासिक एकता, जसले दुई ठूला कम्युनिस्ट शक्तिलाई एउटै पार्टीमा समेटेको थियो, केही वर्षमै नेतृत्व विवाद, शक्ति बाँडफाँड र वैचारिक अस्पष्टताका कारण टुट्न पुगेको थियो। विशेष गरी शीर्ष नेताहरूबीचको शक्ति सङ्घर्षले एकताको आधार कमजोर बनाएको थियो। अहिले फेरि उही पात्रहरूबीच एकताको बहस सुरु हुनु स्वाभाविक भए पनि यसप्रति पार्टीभित्र र बाहिर दुवै ठाउँबाट मिश्रित प्रतिक्रिया आइरहेका छन्। केही नेताहरूले वर्तमान परिस्थितिमा वाम शक्तिहरू एकजुट हुन आवश्यक रहेको तर्क गर्छन्। उनीहरूका अनुसार विभाजित अवस्थामा वाम राजनीति कमजोर बन्दै गएको छ, जसले समग्र राजनीतिक सन्तुलनमा असर पारिरहेको छ। तर अर्को पक्ष भने यसप्रति सशङ्कित देखिन्छ। उनीहरू विचार, नीति र सङ्गठनात्मक सुधार बिना हुने एकता केवल शक्ति प्राप्तिको माध्यम मात्र बन्ने विचार व्यक्त गर्ने गरेका छन्। विगतमा पनि पद बाँडफाँड र व्यक्तिगत स्वार्थकै कारण एकता भङ्ग भएको स्मरण गराउँदै उनीहरूले अहिलेको पहल पनि त्यही दिशामा जान सक्ने चेतावनी दिएका छन्। नेपालको राजनीतिक इतिहास हेर्दा दलहरूबीच सत्तामा हुँदा फुट्ने र कमजोर हुँदा जुट्ने प्रवृत्ति नयाँ होइन। यो चक्रले राजनीतिक स्थायित्वमा गम्भीर असर पारेको छ। चुनावी परिणाम कमजोर आउँदा एकताको कुरा उड्ने र सत्तामा पुगेपछि आन्तरिक द्वन्द्व सर्किने प्रवृत्ति बारम्बार दोहोरिरहेको छ। वामपन्थी दलहरूले अब केवल गणितीय एकता भन्दा गुणात्मक रूपान्तरणमा ध्यान दिनुपर्ने देखिन्छ। स्पष्ट वैचारिक आधार निर्माण गर्नु आवश्यक छ। कम्युनिस्ट विचारधारा कस्तो हुने, समसामयिक सन्दर्भमा त्यसको व्याख्या कसरी गर्ने भन्ने विषयमा स्पष्टता नहुँदा कार्यकर्ता र मतदाता दुवैमा अन्यल पैदा हुन्छ। यस्तै नेतृत्व प्रणालीमा समेत सुधार अपरिहार्य छ। केही सीमित नेताहरूमा शक्ति केन्द्रित हुँदा पार्टीभित्र लोकतान्त्रिक अभ्यास कमजोर बनेको देखिन्छ। संस्थागत निर्णय प्रक्रिया, पारदर्शिता र जवाबदेहितालाई प्राथमिकता दिन सके मात्र दीर्घकालीन एकता सम्भव हुन सक्छ। अझ सङ्गठन सुदृढीकरणमा ध्यान दिनुपर्ने देखिन्छ। तल्लो तहसम्म सशक्त सङ्गठन निर्माण नगरी केवल शीर्ष तहको सहमतिमा गरिएको एकता टिकाउ नहुने विगतको अनुभवले देखाइसकेको छ। अहिलेको सन्दर्भमा वामपन्थी दलहरूका लागि सबैभन्दा ठूलो चुनौती विश्वास पुनर्स्थापना हो। विगतका असफलताबाट पाठ सिक्दै नयाँ सोच, नयाँ संरचना र नयाँ नेतृत्व शैली अपनाउन सके मात्र एकता सार्थक हुनेछ। अन्यथा केवल नामको एकता फेरि अर्को विभाजनको आधार बन्ने जोखिम रहिरहनेछ। एकताको प्रयास, त्यसमा दुवै पार्टीका नेताहरूको मिश्रित धारणाले अहिले नै यस्तै होला भन्न सकिने अवस्था छैन। एकता खोज्ने र स्वार्थको एकता गर्न नहुने मत एकता नदेखिएको नेताहरूले आफूलाई स्थापित गराउन कुन बाटो अँगाल्छन् त्यो भने समयले नै देखाउनेछ।